यो हो लेकबेशी नगरपालिका। सुर्खेत जिल्लाका 9वटा स्थानीय तहरूमध्ये क्षेत्रफलका हिसाबले दोस्रो सानो नगरपालिका एवं तेस्रो सानो स्थानीय तह अन्तर्गत लेकबेशी नगरपालिका पर्छ। लेकबेशी नगरपालिकाको क्षेत्रफल 180.92 वर्ग किलोमिटर क्षेत्रफलमा यो नगरपालिका फैलिएको छ। लेकबेशी नगरपालिका लेकफर्सा, दशरथपुर, नेटा, कल्याण र साटाखानी गरी 5 गाविसलाई मिलाएर लेकबेशी नगरपालिका बनाइएको हो। यस पालिकामा 10वटा वडाहरू रहेका छन्। लेकबेशी नगरपालिकाका अधिकांश नागरिकहरू कृषि व्यवसायमा आबद्ध रहेका छन्। लेकबेशी नगरपालिका कृषिका लागि प्रचुर सम्भावना भएको नगरपालिका हो। यो नगरपालिका पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको पालिका पनि हो। लेकबेशी नगरपालिकामा रहेको साततले गुफाले धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्व राख्ने गर्दछ। त्यसैगरी दशरथपुरको शहीद पार्क, भेरी बबई डाइभर्सन नगरपालिकाका प्रमुख पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएका छन्। यस नगरपालिकाको वडा नम्बर 8 मा रहेको ठिउरो गुफा प्रमुख पर्यटकीय स्थल समेत हो। लेकबेशी नगरपालिकाको शहीद पार्क, भेरी बबई डाइभर्सन नगरपालिकाका प्रमुख पर्यटकीय क्षेत्रको रूपमा चिनिँदै आएका छन्। लेकबेशी नगरपालिकामा विभिन्न महत्व बोकेका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक महत्व बोकेका खाँडदेवी मन्दिर, देवीडाँडा मन्दिर, गुम्बा र भेरी नदी जस्ता दर्जनौं सम्पदाहरू रहेका छन्। यस पालिकाभित्र विभिन्न जात जातिका आआफ्नै कला संस्कृति रहेका छन्। लेकबेशी नगरपालिकाको दक्षिणमा रहेको भेरी बबई डाइभर्सन पनि यस पालिकाको आकर्षणको रूपमा रहेको छ। यस पालिकाले भेरी नदी वारी र पारी पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना भएको पालिका समेत हो। यसलाई उपयोगमा ल्याउन सके नागरिकहरूको आय आर्जनमा समेत टेवा पुग्ने देखिन्छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि धेरैजसो अधिकारहरू स्थानीय तहमा आएको छ। नेपालको संविधान 2072 कार्यान्वयनमा आएपछि नेपालमा संघीय व्यवस्था कार्यान्वयनमा आयो। संविधानमा भएको व्यवस्था अनुसार संघीय, प्रदेश र स्थानीय तह गरी 3 तहमा शासन व्यवस्था सञ्चालन भएको छ। स्थानीय तहमा नगरपालिका र गाउँपालिका रहने व्यवस्था भए अनुरूप स्थानीय मुद्दा मामिलाको छिनोफानो तथा निरूपणका लागि स्थानीय सरकारलाई अधिकार प्राप्त भएको छ। कानून बमोजिम आफ्नो क्षेत्र भित्रका विवादहरूको छिनोफानो गर्नका लागि नेपालको संविधानको धारा 2017 अनुसार स्थानीय तहमा 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था गरिएको छ, जसको संयोजक नगरपालिकामा उपप्रमुख र गाउँपालिकामा उपाध्यक्ष न्यायिक समितिको संयोजक रहने व्यवस्था छ भने गाउँसभा वा नगरसभाबाट निर्वाचित 2 जना सदस्य न्यायिक समितिको सदस्य रहने संविधानमा व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समितिलाई मुद्दा मामिलाको छिनोफानो गर्ने वा मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। संविधानमा भएका यिनै व्यवस्थालाई टेक्दै अहिले मुद्दा मामिलाहरू किनारा लगाउने, छिनोफानो गर्ने र मेलमिलाप स्थानीय तहले गराउँदै आएको छ।
न्यायिक समितिमा आउने जुन मुद्दाहरू छन् ती मुद्दाहरूलाई सहज रूपमा सम्पन्न गर्नको लागि अब हाम्रो सर पनि हुनुहुन्छ एकजना शाखा अधिकृत, हाम्रो मेलमिलाप न्यायिक समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि एकदमै राम्रो भूमिका खेल्नु भएको छ। अब आएका मुद्दाहरूलाई हेर्ने, उहाँहरूलाई सहजीकरण गर्ने र यसलाई चाहिँ हामी अन्यायमा परेका र न्यायमा परेका जनताको फैसलाको लागि उहाँहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेर सहजीकरण पनि गर्नुभएको छ र मुद्दाहरू पनि मिलाउनु भएको छ। कसैलाई पिर्न पर्ने तरिकाले कुन तरिकाले हामीले छलफल गराउँदा र कुन तरिकाले उहाँहरूको मन जित्न सकिन्छ त्यो खालको राम्रो भूमिका खेलेर अगाडि बढिराख्नु भएको छ हाम्रो साथीहरू पनि।
न्यायिक समितिमा आम नागरिकको पहुँच पुर्याउनका लागि सुर्खेतको लेकबेशी नगरपालिका पनि लागि परेको छ। न्यायिक समितिको कामलाई प्रभावकारी र विश्वसनीय बनाउनका लागि उजुरी प्रशासक र कर्मचारीहरू निकै मेहनतका साथ लागि परेको पाइन्छ। न्यायिक समितिमा परेका उजुरीहरूलाई फास्ट ट्र्याकबाट छिनोफानो गर्नका लागि मेलमिलापकर्ता र उजुरी प्रशासक र न्यायिक समितिका सदस्यहरूको भूमिका अहम रहने गर्दछ। लेकबेशी नगरपालिकाको न्यायिक समिति सदस्य र मेलमिलापकर्ताहरूको क्षमता विकासका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ।
हामीले चाहिँ न्यायिक समितिको कामलाई प्रभावकारी गराउनको लागि अब सुरुमा म निर्वाचित भएर आइसकेपछि हाम्रो लेकबेशी नगरपालिकामा मेलमिलापकर्ताहरू सूचीकृत हुनुभएको थिएन। त्यस कारणले गर्दा हामीले सुरुमा चाहिँ एउटा मेलमिलापहरूको तालिम आयोजना गऱ्यौँ र तालिम आयोजना गरिसकेपछि उहाँहरूलाई फेरि अब सूचीकृत गर्नुपर्ने भयो हुनाले सूचीकृतको सूचना खुलाएर उहाँहरू जतिजना निवेदन दिनुभएको छ उहाँहरूलाई फेरि हामीले सूचीकृत गरिसकेका छौँ।
लेकबेशी नगरपालिकाको न्यायिक समितिका कामहरू समुदाय स्तरमा सकारात्मक प्रभाव पर्दै गएको छ।
समुदाय स्तरमा अब हामीले कतिपय मुद्दाहरू झुटा मुद्दाहरू पनि आएको हुन्छ, कतिपय मुद्दाहरू सही पनि छन्। अब अनुगमन गर्दाखेरि त्यहाँ मुद्दाहरू हामीले अनुगमन गरेको आधारमा त्यहाँको निष्पक्ष तरिकाले अब मुद्दा फैसला गर्नको लागि त्यहाँको यथार्थ वस्तुस्थिति के हो भनेर बुझ्ने गरेका छौँ र त्यस कारणले गर्दाखेरि पक्कै पनि उहाँहरू हामीले गरेको फैसलामा त्यस्तो रुष्ट चाहिँ हुनुहुन्न।
न्यायिक समितिमा परेका उजुरीहरूलाई द्रुत गतिमा अगाडि बढाउँदै मुद्दाको छिनोफानो र किनारा लगाउँदै यस नगरपालिका आएको छ। न्यायिक समिति गठन नहुँदा न्यायका लागि प्रहरी कार्यालय, अड्डा अदालत धाउनु पर्ने बाध्यता नागरिकहरूलाई रहेको थियो। कुनै मुद्दा प्रहरी कार्यालयमा लिएर जाँदा पैसा र समय समेत धेरै खर्च हुने गर्दथ्यो। आफ्नै पालिकामा रहेको मेलमिलाप केन्द्र र न्यायिक समितिले यस्ता मुद्दा हेर्न थालेपछि विवादित पक्षले समेत राहत महसुस गरिरहेका छन्।
दसवटै वडामा केन्द्र गठन गरेर हामीले कार्यालय पनि व्यवस्थापन गरिसकेको हुँदाखेरि कतिपयहरूले अलि थाहा पनि पाउनु भएको छैन होला, कतिपयहरूले थाहा पाउनु भएको छ र कामहरू पनि अगाडि बढेको छ र हामीले चाहिँ उहाँहरूलाई सकेसम्म अब नगरपालिकाभन्दा हामी न्यायिक समितिको पनि त्यसको लागि हामी छलफलमा ल्याउने कुरा, सहजीकरण गर्ने कुराहरू हाम्रो न्यायिक समिति पनि छँदैछ र तपाईँको अझै नजिकको घर दैलोको न्यायिक सेवा भनेको वडाको मेलमिलाप केन्द्र छ र उहाँहरू मार्फत तपाईँहरूले चाहिँ काम गर्नुपर्छ पनि भनेका छौँ र हामीले कामहरू पनि उहाँहरूलाई जिम्मेवारी पनि दिएका छौँ र उहाँहरूले मुद्दाहरू पनि टुङ्ग्या छलफल गरेर त्यसरी काम पनि गर्नुभएको छ।
आफ्नै घर दैलोबाट सेवा पाउँदा मेलमिलापकर्ता र न्यायिक समितिप्रति पनि आम नागरिकको विश्वास दिन प्रतिदिन बढ्दै गएको छ। ओडामा आएका मुद्दाहरूलाई ओडाबाट मिलाएर दुवै पक्षलाई जित जितको अवस्थामा ल्याउन यो नगरपालिका सफल भएको छ।
एकदमै खुसी हुनुहुन्छ। मैले जति पनि अब ठाउँ ठाउँमा स्थलमा उहीँ गएर अथवा यहीँ आएर पनि हामी मिलाएका छौँ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। र त्यस्तै अरूलाई पनि उहाँहरूले भन्नुहुन्छ त्यहाँ जानुहोस्, उहाँले राम्रोसँग मिलाउन सक्नुहुन्छ होइन, उहाँमा त्यस्तो ऊ छ होइन, एकदम राम्रो नलेज पनि छ होइन, मिलाइरहनु भएको छ होइन, उहाँ अनुभवी पनि हो होइन, पुरानो मान्छे पनि हो, एजेड पनि हो भन्ने उहाँहरूले विश्वास गर्नुहुन्छ।
न्यायिक समिति भएपछि प्रहरी कार्यालय र झन्झटिलो प्रक्रियाबाट नागरिकहरूले मुक्ति पाएका छन्। आफ्नै गाउँ घरका दाजुभाइ दिदीबहिनीहरू नै मेलमिलापकर्ता हुने भएकाले पनि आफ्ना कुरा सहज रूपमा राख्नका लागि विवादित पक्षलाई सजिलो हुँदै आएको छ।
नगरपालिकामा न्यायिक समिति हुन्छ र यसले पनि न्यायको कामहरू गर्छ भन्ने कुराहरू अझै नबुझ्नु भएको कारणले अझै प्रचार प्रसारको कुरादेखि लिएर हाम्रो कार्यविधिलाई टेकेर योजनाहरू बनाउने, प्रचार प्रसार गर्ने, कार्यान्वयन गर्ने कुराहरूलाई हामी ध्यान दिन्छौँ।
त्यसकारण न्यायिक समितिले आफ्नो क्षेत्र अधिकारभित्रका मुद्दाहरू मिलाउँदा र दुवै पक्ष खुसी हुँदा न्याय सम्पादन न्यायोचित भएको न्यायिक समितिका सदस्य बताउँछन्।
उजुरीमा पनि विशेष हाम्रा क्राइटेरियाहरू हुन्छन्। कस्ता प्रकारका मुद्दाहरू न्यायिक समितिले हेर्न मिल्ने हुन्छ र कस्ता प्रकारका मुद्दाहरू न्यायिक समितिले हेर्न नमिल्ने हुन्छ। नेपालको संविधानले हामीलाई न्यायिक समितिलाई अधिकार दिएको छ। अधिकारभित्रका मुद्दाहरू जब न्यायिक समितिको शाखामा दर्ता हुन्छ, दर्ता भइसकेपछि मुद्दा फाँटमा दर्ता भइसकेपछि हाम्रो मुद्दा शाखाको अधिकृतज्यूले एउटा सुरुमा सम्बन्धित व्यक्तिको हातमा, दुईटै व्यक्तिको हातमा चिठी पर्ने तरिकाले सम्बन्धित व्यक्तिहरूलाई पत्राचार गरिन्छ। पत्राचार गरिसकेपछि व्यक्तिहरूलाई उपस्थित बनाइन्छ। उपस्थित बनाइसकेपछि एकपटकमा हामी सरसर्ती दुईटै पक्षलाई पीडा नपर्ने तरिकाले अत्यन्तै सौहार्दपूर्ण वातावरणमा मनमनका कुरा खोल्ने तरिकाले विगतमा लुकेका र छिपेका कुराहरूलाई एकदम उजागर गर्ने तरिकाले उहाँहरूको मनोभावना बुझेर हामी व्यापक रूपमा छलफल गराउँछौँ। छलफल पनि उहाँहरूलाई बढी बोल्न दिन्छौँ र हामी अत्यन्तै पहिला सुन्छौँ। त्यसपछि हामीले एउटा दुईटा शब्द मात्रै सुनेर उहाँहरूलाई फेरि के गरौँ त भन्ने विषय हुन्छ। पहिला त हामी पहिल्यैचोटिमा मिलापत्र गर्ने प्रयत्नमा रहन्छौँ। त्यसपछि पुनः हामीले फेरि तारिक दिन्छौँ। तारिक दिइसकेपछि दोस्रो पटकमा बहुसङ्ख्यक मुद्दाहरू हामीले मिलापत्र बनाएर पठाएको इतिहासहरू छ। अहिलेसम्म न्यायिक समितिमा परेका मिलाउनै नसकिने मुद्दाहरू एउटा दुईटा बाहेक सबै मुद्दाहरू मिलेर गएको अवस्था छ। अनि हामी जुन मुद्दा मिलाउने तरिकामा सम्बन्धित व्यक्ति रिसाउनु भयो होला, हामी हुन त दुइटैको जितजितको अवस्थालाई सिर्जना गरेर मुद्दाको सहजीकरण गरेको हो, तर पनि पीडित पक्ष र पीडक पक्षको बिचमा कस्तो खालको प्रतिक्रिया हुन्छ भनेर हामी समाज र समुदायमा गयौँ भने दुवै पक्षले हाँसेर तपाईँहरूले गराएको जुन मेलमिलाप हो त्यो अत्यन्तै राम्रो भयो, हामी अदालतसम्म गएर पैसा खर्च गर्ने अवस्था सिर्जना भएन, तपाईँहरूले दैलाकै न्याय बनाइदिनु भयो, अहिले अवस्था हाम्रो सुमधुर सम्बन्ध रहेको छ, पुनः त्यो झगडामा फेरि पनि मुद्दा उठेको छैन भनेर समाज र समुदायले हेर्ने सम्बन्धित स्थानमा गयौँ भने हामीलाई हेर्ने दृष्टिकोण अत्यन्तै सफा भएको छ, राम्रो तरिकाले बोल्ने गर्नुभएको छ।
लेकबेशी नगरपालिका भौगोलिक हिसाबले दुर्गम भएकाले नागरिकहरूलाई सेवा प्रवाहका लागि मेलमिलाप केन्द्र मार्फत पनि विवादहरू द्रुत गतिमा मिलाउँदै आइएको छ। लेकबेशी नगरपालिकाको न्यायिक शाखाले गरेका कामप्रति विश्वास पनि बढ्न थालेको छ।
न्याय समिति भन्दा बित्तिकै जसरी मुलुक गणतन्त्रमा गयो, मुलुकमा हामीले अवलम्बन गरेको शासन व्यवस्था कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचमा शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित छ र त्यस्तै स्थानीय तहलाई पनि एउटा सरकार भनिसकेपछि हामी यहाँ जसरी सङ्घमा प्र्याक्टिस हुन्छ त्यसरी नै हामी प्र्याक्टिस गर्छौँ र यो न्याय निरूपणका सन्दर्भमा न्यायपालिकाले जे जति अदालतले काम गर्छ ती सबै कुरा नगरे पनि कतिपय सन्दर्भमा न्याय लिनका लागि जनताहरू अब जान नसक्ने सानोतिनो कुराहरू छलफल गरेर पनि मिलाइदिनु पर्दा, मध्यस्थता गर्दा यहीँ मिल्ने मुद्दाहरू पनि अदालतमा गएर एकातिर अदालतमा मुद्दाको चाङ लाग्ने, धेरै मुद्दा भइसकेपछि समयमा निरूपण हुन नसक्दा भनिन्छ नि न्याय समयमा नदिनु पनि अन्याय हो। त्यो अवस्थामा पनि अदालत परिरहेको अवस्थामा स्थानीय तहका जुन न्यायिक समितिहरू छन् यिनीहरूले छलफलका माध्यमबाट हामीलाई दिए अनुसारका जति हाम्रो अधिकार क्षेत्र छ त्यो अधिकार क्षेत्रभित्रका विवादहरूलाई सुल्झाउन न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। र लेकबेशी नगरपालिकाभित्र अब एकदम ठ्याक्कै तथ्याङ्कको आधारमै भन्नुपर्दा त प्रमुखज्यू त्यसको प्रमुख हुनुहुन्छ, उहाँले सम्पूर्ण केससहितको विवरण भन्नुहोला, तपाईँहरूले उहाँहरूसँग पनि पक्कै लिनु नै हुनेछ। तर मैले समग्रमा भन्नुपर्दा के छ भन्दाखेरि यहाँ न्याय पाइन्छ, लेकबेशी नगरपालिकामा छलफल हुन्छ भनेर हामीलाई विश्वास गरेर केही समस्याहरू परे भने निवेदन दिन पनि आउनुहुन्छ र त्यो खालको समयमै हामीले छलफल गराएर न्याय निरूपण गर्ने पनि गरिरहेका छौँ मैले जाने बुझेसम्म। अब यसमा धेरैजसो अवस्थामा मेरो अनिवार्य उपस्थितिको कुरा रहन्न, अब कहिलेकाहीँ फुर्सद भएको बेलामा म आफू उपस्थित भए पनि यो सम्पूर्ण जिम्मेवारी कानुनले नै कार्यपालिका र व्यवस्थापिकाको प्रमुखको जिम्मेवारी नगर प्रमुखलाई र यो न्यायपालिकाको प्रमुखको हिसाबले न्यायिक समितिको जिम्मेवारी उपप्रमुखज्यूलाई छ, उहाँले नै यो सबै कुरा गर्नुहुन्छ। तर लेकबेशी नगरपालिकाभित्र हामीले यो जे जति न्यायिक समितिलाई अत्यन्त सक्षम र सबल बनाउनका लागि र धेरैजसो अवस्थामा जनताले दुःख नपाउन् र जनता लेकबेशी नगरपालिकासँग पनि नआइकन सिधै न्याय माग्नका लागि उहाँहरूले निवेदन दर्ता गर्नुपर्नेदेखि आफ्नो दर्ता भएको निवेदनको निस्सा पाउने सम्मको काम वडाबाट हुने गरी अहिले हामी डिजिटाइज गर्दैछौँ। लगभग लगभग त्यो अब सञ्चालनको तयारीमा छ। The Asia फाउन्डेसनसँग मिलेर न्यायपालिका लेखपेशीको न्यायपालिकालाई डिजिटल गर्ने, जस्तो वडाबाट उहाँहरूले निवेदन दिनुभयो भने नगरपालिकाबाट एप्रुभ गरिसकेपछि त्यो निवेदन सिधै यहीँ दर्ता हुने, अब वडामै छलफल गराउनु पर्ने अवस्थाको केस छ भने त्यसलाई यहाँबाट फेरि फिर्ता पठाएर निवेदनलाई वडामै छलफल गराउन सक्ने सम्मको प्रविधियुक्त यो न्यायिक समितिको न्याय निरूपण पद्धतिलाई अगाडि बढाउने गरी हामीले यसलाई तपाईँले यसलाई कसरी हामीले सक्षम बनाउने, अझ विश्वसनीय कसरी बनाउने भन्दा जनताले सकेसम्म दुःख नपाउने गरी वडाबाटै गर्ने र केही अवस्थामा मात्रै लेकबेशी नगरपालिकामा झिकाएर छलफल गराउने गरी यो सम्पूर्ण विधि निवेदन दिन पनि वडा कार्यालयमा नआउन पर्ने गरी यसलाई अब डिजिटाइज गर्ने पनि हामी अन्तिम अन्तिम तयारीमा छौँ र यसरी नै हाम्रो न्याय समितिलाई सबल बनाउने दिशामा लेकबेशी नगरपालिका लागिरहेको छ।
समय जति धेरै लागे पनि विवादित पक्षको चित्त नबुझेसम्म मेलमिलाप गराइँदैन। मेलमिलाप गर्नका लागि कसैलाई पनि दबाब दिइँदैन।
यहाँ न्यायिक शाखा नहुने बेला हाम्रो गाउँघरका दिदीबहिनीहरू, गाउँघरका दाजुभाइहरू पुलिस चौकी धाउन पर्थ्यो, पुलिस चौकीमा केसको लागि केस मिलाउन जान पर्थ्यो। धेरै अहिले यो न्यायिक समितिमा यहाँ न्यायिक शाखा भएको कारणले गर्दा अहिले यस्ता गाउँघरका मुद्दा मामलाहरू अहिले पुलिस चौकीमा जान अलिक कम भएको छ सर। हाम्रो न्यायिक समितिमा अहिलेसम्म अब हाम्रो इन्द्रबहादुर सरको कुरा गर्छु मैले, जति मुद्दाहरू आउँछन् एकदम राम्रो तरिकाले, सहज तरिकाले र त्यस्तो कुन मुद्दालाई के गर्दा कस्तो होला र कसरी यसलाई यिनीहरूलाई मिलमिलाप गराएर पठाउने भन्ने कुरामा हाम्रो इन्द्र सर एकदम राम्रो गरिरहनु भएको छ।
10वटै वडामा मेलमिलाप केन्द्रहरू रहेका छन्। मेलमिलाप केन्द्रबाट मिलाइएका छन्। विवाद मिलिसकेपछि मेलमिलापकर्ता समेत खुसी हुने गर्दछन्। लेकबेशी नगरपालिकाको न्यायिक समितिमा आएका अधिकांश उजिरहरू न्यायिक समितिबाट मिलेका छन्। विवादहरू विवाद रहित तरिकाले मिल्दै जानु आम नागरिकको न्यायिक समितिप्रतिको विश्वास बढ्नु पनि पहिलो कारण हो।
तहमा न्यायिक समितिको व्यवस्था भइसकेपछि अब जुन न्यायिक समितिले हेर्न तोकिएका जुन हाम्रो केही चाहिँ उजुरीहरू लिने भनौँ लिने र त्यसको चाहिँ कारवाही टुङ्ग्याउने व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ अब अहिले सहज पनि भएको छ। अब कतिपय अहिले स्थानीय तहमा अब इजलासै बनाएर गरेको देखिन्छ। अब यहाँ पनि इजलासकै जस्तो स्वरूप छ, तर खास अब इजलासै बनाउनु पर्ने त होइन, तर त्यसको ढाँचामा छलफल गर्ने हो। र त्यसपछि अब मेलमिलाप, खास गरी अब मेलमिलापको यहाँ यस पालिकाको हकमा मेलमिलापकर्ता सूचीकृत गरिएको छ। अब पहिले उनीहरूलाई रोज्न लाउने, उनीहरू रोजेपछि विवाद समाधान गर्ने, त्यो भएन भने न्यायिक समितिबाट गर्ने गरिन्छ। अहिले अब कतिपय अब पहिले मान्छे टाढा अहिले प्रहरीमा जान्थ्यो, खास गरी पहिले सानो केही उजुरी परे प्रहरीमा जाने प्रावधान थियो भने चाहिँ अहिले अब कति प्रहरीमा जानु परेन, स्थानीय प्रहरीमा न्यायिक समितिले समाधान गर्छ। कतिपय अब मिल्न नसकेका अथवा कहिलेकाहीँ कस्ता भन्दाखेरि ठ्याक्कै हाम्रो कार्यक्षेत्रभित्र नपरेका, तर नपरे पनि यसो व्यावहारिक हिसाबले अब हाम्रै स्थानीय लेभलमा भएका उजुरीहरू व्यावहारिक मूलको हिसाबले नै हामीले अब न्यायिक समितिले मिलाउने गरेको छ। जस्तै अब ज्याला मजदुरीकै कुरा भनौँ, अन्य अब साँच सिमाना जस्ता कहिलेकाहीँ अब सम्बन्ध विच्छेदका पनि कतिपय हुन्छन्। अब त्यति प्रभावकारी त सम्बन्ध विच्छेदमा अलि यहाँ अलि देखिएन, अब कतिपय अलिकति यहाँ धेरै जसो अलि सम्बन्ध विच्छेदमा पनि भएको देखियो। त्यसलाई समेत मान्छेको सम्बन्ध विच्छेद गर्ने अवस्थासम्म पुगेका पनि कतिपय ठाउँमा अब न्यायिक समितिले नै मेलापत्र गराउने गरेको छ। र अब अहिले अलिकति हामीले गर्न नसकेको के हो भन्दाखेरि यो कानुनी व्यवस्था यस्तो यस्तो छ भनेर अलिकति हामीले प्रचार प्रसार गर्ने, खास गरी अब मेलमिलापकर्ताको त व्यवस्था गरेकै छ, अब वडा स्तरमा पनि केन्द्र गठन गरेको छ। र थप गर्नलाई अहिले हामीले जस्तो स्थानीयले न्यायिक समितिमा यो उजुरीहरू लिने व्यवस्था छ, यसरी तपाईँले यहाँ दिनुहोला भनेपछि उनीहरूले त अलिकति प्रचार प्रसार भनौँ खास गरी त्यो गरियो भने अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ। र अनि अलिकति अब न्यायिक समितिका पदाधिकारी क्षमता विकास पनि अब बेला बेलामा हामीले अब यहाँ भए पनि बाहिर अन्य भनौँ न कहिलेकाहीँ अब उच्च सरकारी वकिलबाट पनि गर्ने गरेका हुन्छ, अन्यबाट पनि तालिम प्रदान गर्ने गरेका हुन्छ। उहाँहरूलाई अलिक बेला बेलामा अब मेलमिलापकर्तालाई त रिभ्यू गर्ने भन्छ एक वर्षमा पुनर्ताजगी जस्तो, र अन्य हाम्रो न्यायिक समितिका पदाधिकारीज्यूहरूलाई पनि अलिकति समय समयमा अलिकति क्षमता विकास तालिम दिनुपर्ने हुन्छ, दिइरहे पनि हुन्छ। उहाँहरूले विभिन्न उसमा कहिले बाहिर गएर अन्य संस्थाद्वारा पनि प्रदान गरेको तालिममा सहभागी भएर पनि गर्ने गर्नुभएको छ। उहाँलाई थप पनि पुगेको छ। अब अहिले जे होस् प्रभावकारी नै छ भनौँ, स्थानीय तहको हकमा न्यायिक अधिकार भइसकेपछि केही हदसम्म राम्रो छ।
लेकबेशी नगरपालिकाको न्यायिक समितिमा परेका उजुरीहरूलाई उजुरी प्रशासक मार्फत आफ्नो क्षेत्र अधिकार भित्रका मुद्दाहरूलाई तुरन्तै प्रक्रियामा लगेर छिनोफानोको प्रक्रिया अगाडि बढाइन्छ।
अब हामीले जब मुद्दा दर्ता हुन्छ, मुद्दा दर्ता गरिसकेपछि हामीले अब म्याद तारिकको लागि पेशी या मानिस उपस्थितिको लागि पेशी तोक्छौँ। त्यही हिसाबले अनि सम्बन्धित ठाउँमा त्यो मिति तोकिसकेपछि दुवै पक्ष उपस्थित हुन्छन्। दुवै पक्ष उपस्थित भइसकेपछि न्याय समितिको पदाधिकारीहरू बस्नुहुन्छ। अनि मेलमिलापकर्ता नभएको ठाउँमा अब उहाँहरू चाहिँ पक्ष विपक्ष नै उपस्थित हुनुहुन्छ। मैले नै अब त्यो चाहिँ वाचन गर्छु, त्यही हिसाबले क्वेसन गराएर सोधिन्छ। त्यही अनुसारले उहाँहरूले अनि यस्तो यस्तो भएको भनेको जवाब आइसकेपछि फेरि विपक्षी जवाब दिन्छ। निवेदन सुनाइसकेपछि निवेदनको अब मेलमिलापको माध्यमबाट दुवै पक्ष नै एक आपसमा सहमत हुन पुग्यो भने, सहमत भयो भने त्यसमा चाहिँ मेलमिलापको माध्यमबाट अब निचोड्न पुग्छ नि त। पुगिसकेपछि उनीहरू मेलमिलापको माध्यमबाट नै हामीहरू अब मेलमिलाप हात गराइन्छौँ। मेलमिलाप हात गरिसकेपछि दुईवटा पक्षहरू खुसीका साथ उनीहरू अनि जित जितको जस्तै नै महसुस हुन्छ र तिनीहरू दुइटै बिचमा एक आपसमा स्वेच्छा पनि खुसीका साथ स्वेच्छा पनि गर्छन्। र हामीहरूको लास्ट चाहिँ बिदाई गर्दाखेरिको उमा पनि अनि उहाँहरूको चाहिँ नाता गोता साथीभाइको जे नाता छ नाता अनुसार नै ढोकभेटको पनि हामीले त्यो गर्न लगाएर सबैले अङ्गमाला हालेर खुसीका साथ उनीहरू भएको देखिन्छ। यहाँबाट जाँदाखेरिको अवस्थामा अब उहाँहरू गाउँघरमा गइसकेपछि अब खासै त्यस्तो किसिमको मुद्दाहरू फेरि पुनः विवादको प्रक्रिया अगाडि आएको पनि छैन, दर्ता हुन आएका छैनन्। त्यो चाहिँ समस्या अन्तिम किनारा नै भएको जस्तो पो छ। र त्यस्ता कुनै पनि चित्त बुझेन, न्याय समितिले गरेको निर्णयहरू चित्त बुझेन भनेर यतिका मुद्दाहरूमा दर्ता भएका मुद्दाहरूमा अदालतसम्म पुगेको रेकर्ड छैन कि अदालतसम्म पुगेको छैन। लेनदेन विषयका सम्बन्धीका मुद्दाहरू चाहिँ 18वटा परेका छन्। त्यस्तै गरेर 11वटा चाहिँ मेलमिलापको माध्यमबाट नै हामी फैसला गरिसक्यौँ। अनि न्याय समितिले नै आफ्नो तरिकाले निर्णय चाहिँ 4वटा भयो भने लेकबेशी नगरपालिकामा प्रायः जसो मुद्दा आउने भनेका अब ज्याला मजदुरी आएका छन् होइन, सामान्यतया झगडा सम्बन्धी, सार्वजनिक जग्गा खिचौला सम्बन्धी, अंश खिचौला बढी मुद्दा चाहिँ लेनदेनको 18वटासम्म पऱ्यो भनेपछि लुम्बिनी संस्कृति 15वटासम्म पऱ्यो।
दर्ता भएका उजुरीहरूको सवालमा विवादित पक्षहरूलाई समयमा आउनका लागि र उनीहरूको समयको म्याद सम्झाउनका लागि समेत उजुरी प्रशासकबाट जानकारी गराउने गरिन्छ। गोपनीयतालाई मध्यनजर राख्दै विवादको भित्री कुरासम्म पुगेर मेलमिलापकर्ताहरूले विवाद मिलाउँदै आएका छन्। विवादित पक्षलाई विश्वास दिलाउनु नै ठूलो कुरा हो। न्यायमूर्तिको रूपमा काम गर्नुपर्ने भएकाले धेरै कुराहरूको सोच विचार गर्नुपर्ने हुन्छ। न्याय सम्पादनका लागि दुवै पक्षका कुराहरू सुनेपछि मात्र प्रक्रिया अगाडि बढ्छ। विवाद मिलेपछि सबै पक्षले खुसीको महसुस गर्छन्। न्यायिक समितिमा आएका मुद्दाहरूको किनारा निशुल्क रूपमा हुने गर्दछ। आर्थिक अवस्था कमजोर भएका र न्यायमा पहुँच नहुनेहरूका लागि पछिल्लो समय न्यायिक समिति वरदान साबित हुन थालेको छ। लेकबेसी नगरपालिकाको न्यायिक समितिमा लेनदेन, गाली बेइज्जती आदि सादी, अंशबण्डा, ज्यालादारी जस्ता मुद्दाहरू आउने गर्दछन्। यी मुद्दाहरूलाई सहज रूपमा न्यायिक समितिले किनारा लगाउँदै आएको छ। लेकबेसी नगरपालिकाको मेलमिलाप केन्द्रमा परेका उजुरी, न्यायिक समितिमा परेका उजुरीहरूलाई मेलमिलापका लागि निरन्तर छलफल भइरहन्छ। न्यायिक समितिको कामलाई कसरी प्रभावकारी बनाउने भनेर उपप्रमुख, न्यायिक समिति सदस्य, उजुरी प्रशासक बीच पनि निरन्तर छलफल भइरहन्छ। कहिलेकाहीँ उजुरी परेका मुद्दाहरूको छिनोफानोका लागि सकस समेत हुने गर्दछ। यस्तो अवस्थामा नगरपालिकाले कानुनी सल्लाहकारसँग समन्वय गरेर मुद्दाहरूको किनारा लगाउने गर्दछ। मेलमिलापकर्ताहरूले विवादित पक्षको गाउँ टोलमा पुगेर उनीहरूको वास्तविक कुरालाई समेत बुझ्ने गर्दछन्। न्यायिक समिति नहुँदा यस्ता खालका उजुरीहरू जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयले हेर्ने गर्थ्यो। तर न्यायिक समिति भएपछि अहिले यस्ता उजुरीहरू आफ्नै गाउँठाउँमा आफैले चिनेकाहरूले सहजीकरण गर्ने भएकाले विवादित पक्षहरूलाई समेत सहजता भएको छ। साँच्चीकै लेकबेसी नगरपालिकाको न्यायिक समितिको काम स्थानीय स्तरमा सकारात्मक प्रभाव पर्नुका साथै न्यायमा पहुँच पुगेको भन्न सकिन्छ। लेकबेसी नगरपालिकाको न्यायिक समितिको काम पछिल्लो समय उदाहरणीय बन्दै गएको छ।